सम्पूर्णमा सेवा, शुभ बिहानी साथीहरू, आरामै हुनुहुन्छ? 2 दिनको ग्याप पछि फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु। हजुरहरूको प्यारी रिता कुलुङ राई मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मार्गीले एकदमै ग्रस्त ग्रस्त बनाएर लगभग 4 दिनमा अलिक हल्का सही बिसेक भएको अलिक अनुभव भएर यसो क्यामेरा तेर्साउने जमर्को गरिराखेको छु साथीहरू। यस्तै छ, के गर्नु, हावा हुन्डरीले बेहाल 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 बनायो हाम्रो गाउँतिर साथीहरू। तपाईँहरूकोतिर कस्तो के बनायो कमेन्ट गर्नुहोला। मार्गी एकदम खतरा गाउँमा चलिराखेको छ एकदम एकदम। त्यसले गर्दाखेरि सबै सम्पूर्ण सम्पूर्ण जहाँ जस्तो अवस्थामा रहनुभएको छ सम्पूर्ण साथीहरूले एकदम मार्गीदेखि यो कोरोना नै होला, फेरि कोरोना आएको जस्तै अनुभव भयो। एकदम सचेत हुनुहोला साथीहरू। कोरोनाको टाइममा पनि यति साह्रो पारेको थिएन मलाई साथीहरू, एकदम खोक्दाखेरि त यो घाँटी त चिरिएर नि साथीहरू पुरा चाहिँ सक्छु कि सक्दिनँ, तैपनि अब 2-3 दिन ग्याप भइसक्यो। अनि यसो साथीहरूले पनि कता हरायो रिता कुलुङको भिडियो आउनु छोड्यो छोड्यो त भन्ने लागिराखेको होला भनेर यसो हजुरहरूमाझ सकि नसकी भए पनि बोल्ने प्रयास गरिराखेको छु साथीहरू। यस्तै छ है। यति भन्दै हजुरहरूको शुभ दिनहरू शुभ शुभ बितोस् आजको भन्दै केही छिनमा आउँछु है साथीहरू। बेहालै भयो जिन्दगी यो भनेको गीत जस्तो साथीहरू, हेर्नुहोस् है हावा हुन्डरीले। धन्न मेरो यताको कटेज चाहिँ केही गरेन खासै, अलिक हेर्दा कालो थोत्रो देखिए पनि राम्रै बन्दीले बाँधेको भएर। यहाँको त छैन साथीहरू, सबै उडाएर तल तल कहाँ कहाँ पुऱ्याएको थियो चित्राहरू सबै टिपेर यहाँ राखेको, अब फेरि बनाउनु पर्ने स्थिति छ। च्यादरको घरहरू नि झन्झनै उक्काउँदै थियो साथीहरू हावाले। तपाईँहरूकोतिर के कस्तो गर्यो है, बिजोग बनायो यहाँ त, बिजोग बिजोग बिजोग। साथीहरू मार्गीले मुख एकदमै नमिठो भइराखेको छ र आज त थुक्पा खानु पर्यो भनेर थुक्पा पकाउँदैछु साथीहरू। अब यहाँ नानीलाई स्कुल लाने खाजा, यहाँ आलुको दम बनाइदिने अनि थुक्पाको रस बनाउने साथीहरू। के गर्दै हुनुहुन्छ आमा? आमामामा, दसैँ लागेकै हो मासु भारभरि। के साह्रो धुवा बनाउनु भएको?
अहिले हो।
के पकाउनु भएको थियो? के गर्नु हुने आमा आज? पत्करमा छोरप छोरप भइगयो होइन? हो। म त मार्गीले लडेको लडेकै पत्कर सोर्नु पनि सकेको छुइनँ। यसपालिको मार्गी चाहिँ यो पोहोर परारको कोरोना थियो नि त्योभन्दा खतरा। यति साह्रो त कहिले पनि लडाएको थिएन मलाई त मामा। यस्तै साह्रो भएको थियो?
दुई दिन के गर्नु सकिनँ।
ऊ त्यो चामल बिग्री गएन छ आमा? ऊ त्यो मिठै छ? मकैको मिसाएर खानु नि।
मकै।
मकै छोडाउँदै हुनुहुन्छ सासू चाहिँ साथीहरू। आजको खुलेको मौसम साथीहरू सन्दकपुरतिर एकदम राम्रो राम्रो देख्दैछ। तल मेरो घर, यता मेरो कटेज उडाएर हावाले कहाँ पुऱ्याइदियो साथीहरू। छिटोतिर काम गर्दैछ। यता मूल घर एकछिन आउने काम थियो र आएको थिएँ साथीहरू। फर्किँदैछु म चाहिँ मेरो घरतर्फ। खासै टाढा त होइन, हामी तल्लो घर माथिल्लो घर हो, मूल घर चाहिँ अलिक माथि। छोरी चाहिँ स्कुल जानु आँट्यो। आज के बार हो र आउट ड्रेसै लगाएको?
बुधबार।
बुधबार।
साथीहरू, यहाँ हाम्रो मेरो नानी पढ्ने स्कुलमा चाहिँ, साइङबा स्कुलमा चाहिँ बुधबार चाहिँ आउट ड्रेस लाउनुपर्छ। ए ठिक्क लाएर गएछ। ल बाई, एकदम छिटो आउनु ल। म त बिराम्छु, सक्दिनँ माम पकाउनु, बेलुका आएर माम पकाउनु है। ल बाई, जानु जा। के भन्नु आँटेको? किन स्टप गर्नु भन्न? के
एक चिज बिर्सिसकेँ।
ए घरैदेखि आउनुभएको बाङ्गा?
म महाभारत थियो नि त फेरि।
घरदेखि नै आउनुभएको बाङ्गा?
पर तिन तले आएको मान्छे भेटिन र यता गएको।
ए अनि हिजो आउनुभएको थियो, म निस्लोट ज्वरोले सुतिराखेको थिएँ। अनि कसको रहेछ चस्मा?
पीडा लिएको रहेछ।
पीडाले म्यासेज पुगेछ फेसबुकमा कि कसरी थाहा पाएर?
होइन, पारिपट्टि चाल पाएँ नि।
ए
खोजी
अँ
भोटको भोलिपल्ट र पर्सिपल्ट दुईचोटि खोज्यो अरे।
अँ मैनी बिचरा छोरा मान्छे कि छोरीको थिएछ हौ?
त्यो मान्छेले भेटिन अरे छोराको।
ए अँ
अनि त्यहाँ एकजनालाई 500 दिन्छु खोजिदिएन, त्यो मन्दिरकै वल्लोपट्टि पल्लोपट्टि झरेको छ भनेर दुईचोटि खोजेर उसले पनि एक दिन नभेटेर चाहिँ त्यतिकै लडिराखेको मैले भेटेको।
अँ भेटेन। ए त्यही त।
अनि दिवाली भेट्नु भएको थियो चस्मा?
अनि त्यो मान्छे यहीँ आइपुगेको थियो बाङ्गाकोमै? जा जा जा।
होइन कि पारिपट्टिको मान्छेले सम्पर्क गरिदियो नि त भयो।
ए दिवाली त खानु नलाई मिठाई त हाम्रो पनि।
हुन्छ,
ए भनेपछि धर्मै सम्झ्यो होला अब चस्मा भेटियो है बाङ्गा?
अनि लिनु आउँछु भनेको थिएँ कि
अँ
आयो होला भनेर घरमा देखाइराखेको छ, पुऱ्याएर देखाइराखेको छ, आइन रहेछ, आउँछ होला।
ए आउँछ अब उसको बिचरा, अब पावरवाले चस्मा उसको पनि त समस्या। अब त्यो एउटा चस्मा बनाउनुलाई पनि कति पैसा पो लाग्छ त बाङ्गा।
कहाँ सबै उमेर सुमेर सबै सबै मिलाएर थुप्रो खर्च भएको छ भन्थे अरे।
सबै चाहिन्छ। ऊ पीडाले भनेपछि त के गुरुङहरू पो क्या हो?
राई हो ऊ, त्यो चिजा बाबुको भान्जा हो,
ए राई को रहेछ? ए म त खासै चिन्दिनँ त अनि अब।
सुखवीर भन्छ कि त्यसको रहेछ।
ए साथीहरू, यहाँ हाम्रो छिमेकी बाङ्गा हो। छिमेकी भन्दा पनि निकै पल्लो गाउँको हो। उहाँ चाहिँ सुन्दरी बाउ पनि भनेर चिनिन्छ, डोलबहादुर। अनि उहाँले चाहिँ पारीमाई मजवा जाने काम परेर जाने क्रममा चस्मा भेटाउनु भएछ।
आरामबाट फर्केर आउँदा हो।
आरनबाट फर्केर आउँदाखेरि चस्मा भेटाउनु भएछ। अनि यहाँ मलाई फेसबुकमा लगाइदेऊ न, कसको चस्मा हो यो, त पावरवाले जस्तो छ, जसकै भए पनि बिचरा कति अभर होला भन्नुभयो। अनि मैले फेसबुकमा लगाइदिएको थिएँ सबै लेखेर। अनि त्यसपछि सम्पर्कमा आउनु भएछ त्यो चस्मावाले मान्छे चाहिँ, चस्मावाला। अनि अब राखिदिनु भएको रहेछ उहाँको घरमा लगेर, अब लिनु आउनुहुन्छ होला भरे भोलि। साथीहरू, हामी चाहिँ यसरी सेवा गर्छौँ है साथीहरू। अब सानो सानो चिजहरू भए पनि हराएकोहरू भेटिँदाखेरि कति खुसी लाग्छ। सबैजनाले यस्तै खालको हामी सबैजनाले भावना राख्नुपर्छ।
होइन त्यस्तो किन दिनुपर्छ नि।
गुड आफ्टरनुन साथीहरू। आज त मौसम पनि कस्तो दामी खुलिरहेको छ हौ पारिवारी साथीहरू। कति सुतिरहनु भनेर डोको बोकेर हिँडेको साथीहरू। म त मार्गीले यस्तो खतरा लडायो कि यसपालि चाहिँ, यस्तो त कोरोनाको बेला पनि सुतेको थिइनँ हौ साथीहरू म। अनि साह्रो छटपट भयो। अनि साथीहरू, म चाहिँ अहिले के भन्छ हाँगा डालाहरू एकदमै उतिसको हाँगा डालाहरू नि दाउराहरू नि साथीहरू एकदमै हावाले झारिराखेको छ कि यसो बटुल बाटुल पारेर अलिकति ल्याउनु पर्यो, सकि नसकी भयो भन्दै जाँदै गरेको साथीहरू। मुनि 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 सोरी, मेरो बिरालो पनि आउँदै थियो, कता गयो? मान्छे पछ्याउँछ प्याउले भएर साथीहरू बिरालो पनि। अनि दाउरामा जाँदैछु साथीहरू म चाहिँ। तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? हावा मन्द मन्द चलिराखेको छ साथीहरू। हिजो अस्ति चाहिँ एकदम बौला हावा चलेर के भन्नु, मेरो त कटेरै उडाइदिएको छ। अब बनाउनु पर्ने साथीहरू। घर चाहिँ धन्न उडाएन। यस्तो बिजोग बनायो कि बिजोग बनायो कि।
के गर्नु र? हावा चलेको हेर्नु न, ला डर पो लाग्यो हौ साथीहरू। मैले गोठमा आगो फुकिराखेको थिएँ कि, तर ठिकै छ, केही पनि हुँदैन होला। त रक्सी पार्ने गोठमा चाहिँ आगो फुकिराखेको थिएँ नि त। अनि यस्तो बेला छोडेर हिँड्दैछु साथीहरू। काम नगरी पनि भएको छैन, मनले सन्च दिँदैन साथीहरू। मार्गी लाग्यो भन्दै सुती बस्नु पनि कति। हिजो त यति गाह्रो गाह्रो भएको कि साथीहरू, यति गाह्रो कि त्यो ढाड कम्मर कट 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 खाएर छेपारीहरू हिँड्नै नसक्ने अवस्था। तर आज चाहिँ अलिक अथवा चाहिँ निको भएँ। अब यसरी अलिक निको भयो भन्दैमा हिँड्छु अनि फेरि झन् साह्रो हुन्छ कि हावा खाएपछि साथीहरू। भरे बेलुका फेरि लडाउँछ होला। दबाईहरू हतार हतार खानुपर्ने हुन्छ छिटो छिटो गरेर। साथीहरू म चाहिँ दाउरा बोकेर घरतर्फ लाग्दैछु। ए साथीहरू भारी पुग्यो। हावा जोड जोडले घरिघरि मच्चिँदै चलिराखेको छ, डरमर्दो छ साथीहरू। हावादेखि चाहिँ सावधान, मार्गीदेखि चाहिँ सावधान रहनु होला है तपाईँहरू पनि। म त जति नै सावधान रहँदा पनि पुक्लुकै लडाइहाल्यो मार्गीले होइन। अब हावाले साह्रै विनाश गरेको छ साथीहरू, हाम्रो गाउँमा साह्रै विनाश गरेको छ। तपाईँहरूकोतिर पनि कस्तो के गर्दैछ? झापातिर त अलिक डुबनहरू पनि भयो अरे भन्दैछ। उल्टो उल्टो समय आयो साथीहरू, उल्टो उल्टो समयहरू आउँदैछ भनौँ न। अब बर्खा मासमा डुबन हुने बेलामा झापातिर अब यति बेला डुबन भएर असिना परेर सागसब्जी सबै कुटेर लग्यो भन्दैछ साथीहरू। गाह्रो बनायो हो यो समय पनि, कुन कुन खालको हो, गरी खानु साह्रो छ। महँगी त्यस्तै, ग्यास सिलिन्डरहरू पनि पाउँदै छैन भन्दैछ साथीहरू। बजार साइडमा खाना पकाउन समस्या हुन्छ। ए हामी गाउँको मान्छे त चिन्ता छैन साथीहरू। दाउरा खोज्यो, तिघ्रा सेकायो, बस्यो, गजब छ यता त, मजा छ साथीहरू। चिया नास्ता खाजाबुजा भयो त तपाईँहरूको साथीहरू? म चाहिँ टक्कसँगले खाजा नास्ता खाएर पनि गाईको खोले गगुन घाँस काट्नतर्फ लाग्दैछु साथीहरू। अनि दाउराबाट आउँदै थिएँ साथीहरू, आँगन मात्रै टेकेको थिएँ। भर्खर किनी ल्याएको मेरो दुईवटा चल्ला थियो साथीहरू, आँखाकै अगाडि चिलले टपक्कै टिपेर साथीहरू यस्तो खतरा गरी लग्यो कि, यस्तो खतरा गरी। आज मेरो बुढाले चाहिँ मलाई चाहिँ मार्छ होला, अब रिसाउँछ होला नि बुढाले। दुईवटा चल्ला, सानो सानो चल्ला साथीहरू, 500 रुपियाँ गोटामा किनी ल्याएको, 1000को दुईवटा। अनि मैले कति महँगो लाएर किनेर ल्याउनु भयो भनेर अस्ति नै त्यसो भनेको थिएँ। अब न्यु मात्रै पाउनु भयो जस्तो छ। तिमीले त्यसरी अस्ति नै भन्दै थियौ, थाप्सु लाएर चिलले पनि बोक्यो भन्नु बेर लाउँदैन मेरो बुढाले आज। अब चिलले लग्यो त भन्नै पर्यो, अब मै थिएँ घरमा, आँखाकै अगाडि टिपेर लगिहाल्यो साथीहरू। के गर्नु, मेरो चल्ला दुईवटा थियो, एउटा लग्यो। फेरि हावा आउनु सुरु गर्दैछ साथीहरू। मलाई त कति डर लाग्छ हौ यो हावा भन्नु बित्तिकै। अनि साथीहरू मेरो 53, लगभग 53 जना सब्सक्राइबर पुग्नुभयो। जो जसले सब्सक्राइब गरिदिनु भयो उहाँहरूलाई धेरै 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 धेरैभन्दा पनि धेरै धेरै एकदमै धेरै धन्यवाद साथीहरू। अनि त्यसमा पनि आजभोलि हालचाल भर्खर नै सब्सक्राइब गरिदिनु भएछ। मैले पनि उहाँको प्रोफाइल चेक गरेर सब्सक्राइब गरेको छु। आया, यसो गर्दा चाहिँ नयाँ अरे साथीहरू, के बोल्छु, यसो गर्दा चाहिँ नि घामको टक यस्तो गर्दाखेरि चाहिँ क्यामेरामा घामको टक परेर मधुरो आयो साथीहरू भन्नु खोजेको नि। यता क्यामेरा घुमाउँदा चाहिँ राम्रो आउँदैछ। अनि म के भन्दै थिएँ साथीहरू, भन्दा भन्दै अर्कोतिर बोल्छु हौ छ्या। अनि उहाँ साथी चाहिँ नयाँ हुनुहुँदो रहेछ, फेरि नाम पो बिर्सिहालेँ हौ छ्या, यस्तो हुस्सु दिमाग छ। कविता होला, कविता राई नै होला हौ सायद। उहाँ नयाँ हुनुहुँदो रहेछ, उहाँको पनि सब्सक्राइब साह्रै धेरै रहेन, लगभग 190, मेरो 153, उहाँको 190 पुगेको रहेछ। अनि मैले उहाँको भिडियो हेरेको थिएँ, उहाँ साथीको भिडियो अघि एउटा भिडियो ओपन गरेर हेरेको थिएँ, स्किप नगरी हेरेको। त्यहाँनिर चाहिँ आइयाङ राई कुरा पनि बोल्दै हुनुहुन्थ्यो क्या। अनि कहाँको हुनुहुँदो रहेछ कस्तो मलाई पनि खुल्दुल लाग्यो। अनि मैले कमेन्ट पनि गरेको छु। अनि यदि उहाँ साथीले चाहिँ मेरो भिडियो अब कुनै बेला त हेरिदिनै हुन्छ होला, कुनै बखतमा मेरो भिडियो हेर्नु हुँदाखेरि कहाँको हुनुहुन्छ मलाई कृपया यसो सुझाव दिनु ल। मलाई चाहिँ तपाईँ जहाँको हुनुभए तापनि अब के भन्छ जान्ने इच्छा लाग्यो होइन। अब राई कुरा बोल्दै हुनुहुन्थ्यो, राई भाषा बोल्दै हुनुहुन्थ्यो। अनि पछि चाहिँ अब तर अलिक भाषा चाहिँ अलिक फरक थियो है, हाम्रो जस्तो यहाँ माबुमा हामी बोल्ने भाषा जस्तो चाहिँ थिएन, अलि अर्कै भाषा थियो उहाँको। अनि जे होस् जान्ने इच्छा हुन्छ नि त होइन साथीहरू, के हो कसो हो कहाँको हुनुहुँदो रहेछ भन्ने जान्ने इच्छा हुन्छ सबैजनालाई। म चाहिँ अब यसो उँधो पसेर गाईको खोले काट्छु, हेर्दैछु साथीहरू। लु क्यामेरा पनि कस्तो आयो नराम्रो न नराम्रो साथीहरू। अनि त्यस्तै त्यस्तै भन्दै साथीहरू, अब मार्गीले सकि नसकी भए पनि हल्का भिडियोहरू मैले बनाएको छु, भ्लगहरू आजको होइन। अब यसलाई आजको भ्लगहरू चाहिँ म यतिमै इन्ड गर्न चाहन्छु साथीहरू। अब खासै मेरो अरू भ्लगहरू त्यति आजको रेडी हुँदैन, त्यस्तै यस्तै यति यति नै होला। अब मैले भ्लगहरू पनि तयार गरेर नलगाएको पनि निकै दिन, अपलोड नगरेको भनौँ न, अपलोड नगरेको पनि निकै दिन भएको छ साथीहरू, अलिक ग्याप रहेको छु। अनि अब आज चाहिँ यसो जसो तसो बनाएको छु होइन, एक दुईवटा भ्लगहरू तयार गरेको छु। अब यहीँ काट्नुपर्ने हुन्छ साथीहरू, यो गगुनहरू काटेर लान्छु म। कति मसिनो मसिनो बोट छ साथीहरू गगुनको, मै जत्रो लसुन पुड्के। यो सकि नसकी पनि के भ्लग बनाउनु परेको होला नि। हर्रा पनि खाँदैछु साथीहरू, घाँटी दुखेको निको हुन्छ नि त हर्राले। अनि आया हात पनि गल्यो साथीहरू। अनि कुरोकानी भनेको त्यस्तै त्यस्तै हो साथीहरू। अब यतिन्जेलसम्म चाहिँ भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै भोलिको समयमा न्यू टाइममा न्यू भ्लगको साथ, अर्ग्यानिक भ्लगको साथ, भिडियोको साथ उपस्थित हुने बाचा गर्दै हजुरहरू माझबाट छुटिन चाहन्छु। हस् त बाई साथीहरू।